नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा बिजनेस हेडलाइन। पहिलो चरणको प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनका लागि 5 अर्ब रुपैयाँ निकासा, निर्वाचन आयोगको माग अनुसार नै रकम निकासा गरिएको अर्थ मन्त्रालयको भनाई। तामाकोशी तेस्रो जलविद्युत आयोजना सर्वेक्षणको अनुमति भवन भट्टको टीबीआई होल्डिङ्सलाई दिएकोमा लगानी बोर्डको आपत्ति, क्षेत्राधिकार नमिच्न सरकारको ध्यान आकर्षण। 3 महिनामा भन्सार विभागद्वारा कुल वार्षिक लक्ष्यको 22.04% राजस्व असुली, 9.87%ले बढी। दशैं र तिहार जस्ता ठूला पर्व सकिए लगत्तै सुनको बजार सुस्ताउँदै असोजभर सुनको मूल्य 57,000 देखि 56,000 सम्ममा कारोबार। र नेपालबाट विदेशी कालीगढले वार्षिक 18 अर्ब रुपैयाँ विदेश लैजाँदै नेपालको गरगहना बजारमा 80% कालीगढ विदेशी रहेको पुष्टि। हामी निरन्तर बिजनेस न्युजमा छौँ। पालो मार्केट चेकको। नेपालमा सुन चाँदीलाई नगद सरहको सम्पत्तिका रूपमा लिइन्छ। पहेँलो र सेतो धातुलाई सुरक्षित लगानीका रूपमा पनि लिइने गरिएको छ। त्यसैले यसको व्यवसाय क्रमिक रूपमा बढ्दै पनि गइरहेको छ। अझ नेपाल जस्तो मुलुकमा सुन चाँदीलाई आर्थिक रूपमा मात्रै नभई सामाजिक, सांस्कृतिक एवं धार्मिक दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण रूपमा हेरिन्छ। त्यसैले नै चाडपर्व, विवाह, व्रतबन्ध लगायतका सिजनमा सुनचाँदीको व्यवसाय बढी हुने गरेको छ। सुनचाँदी व्यवसायको यही विषय आजको मार्केट चेकमा।
नेपालमा सुन चाँदीलाई नगद सरहको सम्पत्तिका रूपमा लिइन्छ। पहेँलो र सेतो धातुलाई सुरक्षित लगानीका रूपमा पनि लिइने गरिएको छ। त्यसैले यसको व्यवसाय क्रमिक रूपमा बढ्दै गइरहेको छ। अझ नेपाल जस्तो मुलुकमा सुन चाँदीलाई आर्थिक रूपमा मात्रै नभई सामाजिक, सांस्कृतिक एवं धार्मिक दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। त्यसैले नै हो चाडपर्व, विवाह, व्रतबन्ध लगायत सिजनमा सुन चाँदीको व्यवसाय बढी हुने गरेको छ। अझ चाडपर्वमा त सुन चाँदीको महत्त्व विशेष नै रहेको छ। अहिले सुन चाँदीको व्यावसायिक अवस्था सन्तोकजनक छ। दैनिक औसत 25-30 किलो सुनको कारोबार भइरहेको छ। उत्साहप्रद छैन तर औसत व्यापार भइरहेको छ। सुनचाँदी व्यवसायको वृद्धि दर चाहिँ न्यून छ। सिजनमा दैनिक 40-45 किलोसम्म सुनको खपत हुने हाम्रो अनुमान छ। यद्यपि यसपालि विविध कारण सुनचाँदीको कारोबार बढ्न नसकेको नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष मणिरत्न शाक्य बताउनुहुन्छ।
अब मङ्सिर सुरु हुन लाग्यो। अब सिजनको बेला हामी कराउँदा कराउँदा सम्बन्धित निकायलाई कराउँदा कराउँदा थाकिसकेका हुन्छ। उनीहरूले उहाँहरूलाई पनि निकायमा बस्ने मान्छेलाई पनि थाहा नभए त होइन नि। मङ्सिर महिना भनेको नेपालमा चाहिँ नि बिहे व्रतबन्धको सिजन हो, त्यसमा सुन चाँदीको डिमान्ड बढी हुन्छ। अहिले अलिकति बढाउनु पर्छ भन्ने त फिल गर्नुपर्ने हो नि। तर चाहिँ कसैको आफ्नै ढुकुटीबाट झिकेर दिने जस्तै, अब चाहिँ दिए पनि नहुने हुने नहुने जस्तै, अनि त्यो गरेर चाहिँ यहाँको व्यवसायप्रति चाहिँ सरकारको चिन्ता केही पनि छैन कि। अनि त्यस्तो अवस्थामा के गर्छ, अनि हामी कराउँदा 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 अति भएर गर्नु पर्यो भने तिमी मान्छेको लगनको लागि बनाएर गइसकेको बेलामा बढाउँछ, अनि फेरि सुन बिकेन भनेर हामीलाई चाहिँ फेरि अर्को समस्या आउँछ। एउटा चाहिँ दूरदर्शिता चाहिँ नेपाल सरकारको कुनै पनि निकायमा एउटा चाहिँ दूरदर्शिता छैन कि। अब मङ्सिरको लागि त अहिले बढाइदिनु पर्यो नि, अर्डर आउने त अहिले हो नि, कार्तिकको चाहिँ अहिले आज 9-10 गते भइसक्यो। अब मङ्सिरको चाहिँ नि नेपाली जनताहरूले को चाहिँ नि छोराछोरीहरूलाई बिहाको गरगहना, अब मङ्सिरमा बिहा गर्नेहरूको गरगहना बनाउने भनेको अहिले हो, अहिले बढाइदिन पर्यो नि त। त्यो 20बाट 40 गर्नु पर्यो, 40 नखे 35 गर्नु पर्यो। अहिले बढाएको त्यो चाहिँ मङ्सिरको लगनलाई काम लाग्छ। अनि चाहिँ तपाईँको हामीले करा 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 चाहिँ केही बढाइदिएको हुँदैन, बढाउनु पर्छ भन्ने पनि थाहा छ, बढाउनु पर्छ भन्ने पनि उहाँहरूले बढाउँछु भनेर पनि लेखिराख्नु भएको छ। तर चाहिँ कराउँदा कराउँदा मङ्सिरको सबै काम सकिसकेपछि अनि चाहिँ पुस लाग्ने बेलामा बढाएर त के अर्थ भएन, अनि फेरि ब्याङ्कमा सुन रोकियो भनेर हामीलाई नै फेरि चाहिँ गुनासो आउँछ। त्यसैले एकदमै यो चाहिँ हाम्रो सुन चाँदी क्षेत्रमा सुनको अभाव, सुनको आवश्यक पर्ने बेलामा सुनको अभाव हुने एउटा कारण हो। अनि अर्को एउटा कुरा चाहिँ मापदण्ड बनेको छैन सुनको चाहिँ तपाईँको गुणस्तरको विषयमा मापदण्ड बनेको छैन। मान्छेलाई जहिले पनि शङ्का के, जहाँसुकै जहाँ चाहिँ सुन बनाऊ, अब चाहिँ गुणस्तरको चाहिँ त्यस्तो अब यत्रो महँगो सुन बनाउनु छ, गुणस्तर ठिक होला नहोला, बिल दिएर के गरौँ, त्यो बिलबाट पछि बेच्न गयो भने फेरि नाना थरीको कुरा गर्छ, मापदण्ड बनेको छैन भन्ने कुरामा चाहिँ नि। अनि आफ्नो चिनाजानीको पसल खोज्दा खोज्दै अनि चिनाजानीको पसलहरूमा, पुरानो पुरानो पसलमा पनि अब त्यो सामान कहिले आफूलाई चाहिने सामान होला नहोला, मान्छेले उपभोक्ताहरूले फ्रीली चाहिँ तपाईँको चाहिँ नि पैसा तिरेर ढुक्कका साथ काम गर्न सक्ने वातावरण अहिलेसम्म बनेको छैन, यो सुन चाँदीको निर्देशिका नबन्नुको कारणले गर्दा।
खास गरी दशैं तिहारका कारण केही बढेको पनि छ, तर वृद्धि दर उत्साहजनक छैन। विदेशबाट फर्कने नेपालीले सुन ल्याउन पाउँदैनन्, त्यसैले पनि बैंकबाट हुने आयात केही बढेको हो। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्कले आर्थिक वर्ष 2073-74 मा 23 अर्ब 23 करोड 17 लाख रुपैयाँको सुन र 8 अर्ब 60 करोड 75 लाख रुपैयाँ बराबरको आयात भएको देखाएको छ। महासंघको तथ्याङ्क अनुसार समीक्षा अवधिमा सुनको आयात 45.5 र चाँदीको 20.9 प्रतिशतले बढेको हो। पछिल्ला महिनामा बजारमा उत्साहप्रद व्यापार भने छैन। नेपालबाट आभूषण कालीगढले वार्षिक 18 अर्ब रुपैयाँ विदेश लैजाने गरेका छन्। नेपालमा रहेका करिब 1.25 लाख विदेशी कालीगढले वार्षिक 18 अर्ब रुपैयाँ विदेश लैजाने गरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
परिवारसँग बस्न सुद्धा नपाउने गरी आफ्नो श्री सम्पत्ति सिद्ध्याएर अनि हाम्रै कामको लागि चाहिँ तपाईँको कालीगढहरू विदेशबाट मगाएर काम गराइराखेका छौँ।
सुनचाँदी व्यवसायी महासंघको अनुसार नेपालमा 2 लाख आभूषण, सुन, चाँदी, हिरा, मोतीका गहना बनाउने कालीगढ छन्। यो संख्याका 75 देखि 80% कालीगढ विदेशी छन्। 75 देखि 80%मा पनि अधिकांश कालीगढ बंगलादेशका रहेको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। वार्षिक 18 अर्ब रुपैयाँ विदेशीले लैजाने यो रकममा सरकारले कर लिँदैन। राज्यले चासो नदिएका कारण वर्षेनी करोडौं रकम सरकारले गुमाइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। नेपालीलाई नै यो पेसामा आकर्षित गर्न सके नेपाली पैसा विदेश पनि नजाने र रोजगारी समेत पाउने वातावरण बनाउन सरकारले चासो देखाउनु पर्ने महासंघका पूर्व अध्यक्ष शाक्यले बताउनुभयो।
दक्ष जनशक्ति उत्पादन सरकारको जुन नारा छ, दक्ष जनशक्ति उत्पादनको लागि सुन चाँदी क्षेत्रमा पनि एउटा चाहिँ नि ट्रेनिङ सेन्टरहरू ठाउँ ठाउँमा चाहिँ अब जस्तो प्रादेशिक अवधारणा अनुसारै काठमाडौँमा एउटा ठुलो ट्रेनिङ इन्स्टिच्युट राख्नु पर्यो, त्यो पछि चाहिँ प्रदेश प्रदेशमा एउटा चाहिँ नि होइन त्यहीँको चाहिँ त्यहाँको ठाउँ अनुसारको राखिदिनु पर्यो। एउटा युनिभर्सिटी चाहिँ पछि पछि गएर विदेशमा जस्तै एउटा सुन चाँदी आभूषणकै अध्ययन गर्ने एउटा चाहिँ नि कलेज युनिभर्सिटी चाहियो, स्कुल चाहियो भनेर हामी कराइराख्या। अब एउटा नेपाल सुन चाँदी व्यवसायी सङ्घको एउटा प्रयासमा 2059 सालमा क्षेत्रपाटीमा नेगोसिटा ट्रेनिङ सेन्टर भनेर हामीले चाहिँ सुरु गरेको छौँ। नेपालमै पहिलो पटक गरगहनाको एउटा ट्रेनिङ इन्स्टिच्युट, त्यसमा मै संयोजक थिएँ है। अब त्यो अहिलेसम्म हामीले चलाइ नै राखेका छौँ, तर त्यसलाई चाहिँ नि तपाईँको चाहिँ आर्थिक चाहिँ नि एउटा खर्च चाहिँ बढी लाग्छ कि, किनभने सुन चाँदीको काम सिकाउनलाई भनेको लुगा सिलाउनलाई जस्तै कल एउटा भएर त्यो धागो एउटा भएर पुग्दैन, अनि त्यसमा तपाईँ 1-2 महिना सिकाएर पुग्दैन, कमसेकम पनि 6-8 महिना चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। अनि सिक्न आउनेहरू चाहिँ फी तिर्न चाहँदैनन् होइन, त्यसैले गर्दाखेरि त्यसमा चाहिँ नि अनि हाम्रो चाहिँ एउटा संस्था त सामाजिक एउटा पैसा नकमाउने संस्था भयो, हाम्रो त आफ्नै सङ्घ चलाउनलाई पनि जिल्लाहरूको लेबीबाट चलाइराखेका हुन्छ। अनि त्यस्तो ट्रेनिङ इन्स्टिच्युटहरूलाई चाहिँ ट्रेनिङ सेन्टरहरूलाई चाहिँ खर्च आवश्यक अनुसारको खर्च धान्न गाह्रो हुँदो रहेछ। अनि हाम्रो आफ्नै खर्च अनुसार जुन गरिराखेका छौँ त्यसबाट चाहिँ पुग्दो मात्रामा चाहिँ उत्पादन चाहिँ दक्ष कालीगढ उत्पादन गर्न सकिरहेछौँ छैनौँ हामीले कोसिस गर्दा गर्दै पनि होइन।
नेपालका कालीगढले गहना बनाउँदा पहिलो र दोस्रो चरणको काम गरे पनि फिनिसिङ बङ्गाली कालीगढले गर्दै आएका छन्। हिराका गहना बनाउने कालीगढ सबैभन्दा महँगो ज्याला लिने गर्छन्। उनीहरू दिनकै 10-12 हजारसम्म ज्याला लिन्छन्। हिराको आभूषण बनाउने कालीगढ नेपालमा 12% रहेको महासंघले बताएको छ। सामान्य अवस्थामा भन्दा चाडपर्वमा 20-25 प्रतिशतले बढी व्यापार हुन्छ। अरू बेला दैनिक औसत 25 देखि 30 केजी कारोबार हुन्थ्यो भने अहिले तिहारका कारण दैनिक 30-35 केजी सुनको कारोबार भइरहेको छ। सुनचाँदी व्यवसायले धर्म, संस्कृति तथा परम्परा जगेर्नामा समेत महत्त्वपूर्ण योगदान दिन्छ।
राम्रै छ यहाँको, अब गहना 100% क्वालिटीमै छ होइन। प्लस अब हामीले दिएको सर्भिस पनि उहाँहरूले एकदमै राम्रो मान्नुहुन्छ। त्यही भएर अहिले प्रायः ग्राहकहरू यहीँ प्रति देव कर्णप्रति नै आकर्षित देखिन्छ, भएको देख्छौँ।
उहाँले चाहनुभएको गहनाहरू चाहिँ उहाँलाई त्यस्तो चाहिँ भइरहेछ।
सन्तुष्टि हजुर भइरहेछ।
त्यसैले यस्ता अवसरमा सुन चाँदीको व्यवसाय राम्रो हुन्छ। यद्यपि यसपटक उत्साहप्रद व्यापार हुन सकेको छैन। खास गरी यस वर्ष तराई क्षेत्रमा डुबान र बाढीले ठूलो जनधनको क्षति पुर्यायो। पहाडी क्षेत्रमा पनि पहिरो गयो। यस्ता प्राकृतिक प्रकोपका कारण मानिसमा उत्साह थिएन। त्यस्तै मुलुक सम्पूर्ण रूपमा चुनावमा होमिएको छ। अन्य सामाजिक तथा सांस्कृतिक कार्यक्रम भन्दा राजनीतिमा बढी केन्द्रित भएको अवस्था छ अहिले। सुनचाँदीको व्यावसायिक वृद्धिसँगै यसको गुणस्तर पनि वृद्धि भइरहेको छ। देशैभर यसको व्यवसाय फैलिएको छ। यसले रोजगारी र राजस्वमा समेत ठूलो योगदान दिएको छ। यससँगै यो व्यवसाय आधुनिक पनि बन्दै गइरहेको छ।
अहिले त राम्रै छ। हजुर, सिजन आउँदैछ, अब बिस्तारै चहलपहल सुरु हुँदैछ अहिले।
अहिले चाहिँ हल्का बढेकै छ। तिहारदेखि चाहिँ हाम्रो पछाडि चाहिँ अब दसैँको लागि भयो, दसैँ तिहार भयो, अब सँगसँगै अब अहिले बिहेको सिजन आउँदैछ, त्यसले गर्दा भइ नै राखेको छ। कारोबार त राम्रै छ अहिले।
व्यापार अहिले चलिरहेछ सिजन भयो नि त।
पनि अलिकति अवेरनेस आएको जस्तो छ होइन। डायमन्डमा चाहिँ अहिले हाम्रो चाहिँ पहिला अब लस हुने त्यो यताउता त छँदै थियो, अहिले आफ्नै कालीगढ पनि अहिले हामी आफैले नै म्यानुफ्याक्चरिङ पनि आफैले हेर्ने भएको भएर चाहिँ लस चाहिँ त्यस्तो हुँदैन। त्यही भएर अहिले अट्र्याक्सन चाहिँ डायमन्डमा अलि बढी नै छ भन्नुपर्छ।
कति भनेपछि दैनिक कतिको कारोबार हुने गरेको छ?
दैनिक अब हामीले भर्खरै स्टार्टिङ गरेका छौँ होइन, दैनिकमा चाहिँ हाम्रो अब पहिलाको भन्दा चाहिँ राम्रै छ भन्नुपर्छ।
हजुर, राम्रै छ भने पछिल्लो समय चाहिँ प्रायः जस्तो मानिसहरू चाहिँ डायमन्डप्रतिको एकदमै आकर्षण बढाउँदैछ होइन त?
हजुर, धेरै नै छ, पहिलाको कम्पेरिजनमा त धेरै राम्रो छ।
यो व्यवसाय पुर्ख्यौली पेसामा आधारित छ, तर पनि अहिले सुनचाँदी व्यवसाय आधुनिक, व्यवस्थित र मर्यादित बन्दै गइरहेको छ। नयाँ नयाँ प्रविधि र मेसिनरीको प्रयोग हुन थालेको छ। सुनचाँदी मात्रै होइन, अन्य सामग्री खरिद गर्दा पनि उपभोक्ता सचेत हुनुपर्छ। सुनचाँदी बढी मूल्यवान हुने भएकाले यसमा अझ बढी सचेत हुनुपर्ने आवश्यकता छँदैछ। खास गरी सुनचाँदीका गरगहना खरिद बिक्री गर्दा अनिवार्य रूपमा बिल लिनु वा दिनुपर्छ, अर्थात् बिल लिएर मात्रै सामग्री खरिद गर्नुपर्छ। नेपाल सुनचाँदी व्यवसायी महासंघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ लगायत आधिकारिक सङ्घ संस्था र सरकारी निकायमा दर्ता भएका पसलबाट मात्रै गरगहना खरिद गर्नुपर्छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। पहिलो चरणको प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनका लागि 5 अर्ब रुपैयाँ निकासा, निर्वाचन आयोगको माग अनुसार नै रकम निकासा गरिएको अर्थ मन्त्रालयको भनाई। तामाकोशी तेस्रो जलविद्युत आयोजना सर्वेक्षणको अनुमति भवन भट्टको टीबीआई होल्डिङ्सलाई दिएकोमा लगानी बोर्डको आपत्ति, क्षेत्राधिकार नमिच्न सरकारको ध्यान आकर्षण। 3 महिनामा भन्सार विभागद्वारा कुल वार्षिक लक्ष्यको 22.04% राजस्व असुली, 9.87%ले बढी। दशैं र तिहार जस्ता ठूला पर्व सकिए लगत्तै सुनको बजार सुस्ताउँदै असोजभर सुनको मूल्य 57,000देखि 56,000 सम्ममा कारोबार। र नेपालबाट विदेशी कालीगढले वार्षिक 18 अर्ब रुपैयाँ विदेश लैजाँदै नेपालको गरगहना बजारमा 80% कालीगढ विदेशी रहेको पुष्टि। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।